र घरमा चाहिँ अहिले म मात्रै छु, बहिनी पनि स्कुल, भाइ पनि बाहिर गएको छ बजार उसको कामले, अनि टिभी अलवेज अन हो। सो अब चाहिँ म किचन गएर चाहिँ खाना बनाउँछु। Hello guys, welcome or welcome back to my channel. So today I am back with another video. So in today's video, I'm going to show you like मेरो चाहिँ आज चाहिँ स्पेसल डे नै हो, because अब बर्थडे त होइन, बर्थडे त लास्ट विकै थियो। के हुनसक्छ त्यो स्पेसल डे भन्दाखेरि चाहिँ कतिजनालाई चाहिँ you don't know that मेरो हस्बेन्ड चाहिँ ड्युटीले गर्दा अब अलिकति टाढै बस्छ हामीसँग भन्दा चाहिँ। अनि त्यो भएर चाहिँ उहाँ चाहिँ आज आउनु हुँदैछ। सो त्योभन्दा ठुलो खुसीको कुरा केही छैन कि हामी फ्यामिली फेरि भेट्दैछ भनेर, फेरि भेट्दैछ। अनि सो मैले चाहिँ why not let's make a video। अब हामीले किन अब मतलब यो एउटा खुसीको जे चिज पनि अब एज बिङ फ्यामिली होइन, हामी जे पनि खुसीको चिज अब एकअर्कालाई सेयर गर्ने नै हो। त्यो भएर चाहिँ मैले चाहिँ तपाईँहरूसँग सेयर गर्नु मन पर्यो, किनभने अब म आज खुसी छु because he's coming। अनि मेरो छोरीले पनि अब उसको ड्याडलाई आफ्टर अब लाइक अलमोस्ट भन्दिनँ कति मन्थ्स भनेर चाहिँ सो भेट्दैछ। अनि त्यो भएर म पनि खुसी अनि मेरो छोरी पनि खुसी छौँ। अनि लाइक हामी होल फ्यामिली नै खुसी छौँ। अनि मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ अब जे पनि स्पेसल लाइक ओकेजन, लाइक हाम्रो जे पनि स्पेसल चिजहरू हुन्छ नि, त्यो चाहिँ म तपाईँहरूसँग सेयर गर्नेछु। आउँदो भिडियोजहरूमा पनि म तपाईँहरूलाई मतलब त्यो कुराहरू सेयर गर्नेछु। अनि आज चाहिँ उहाँ चाहिँ मतलब बिहानै हिँड्नु भएको, अनि अहिले चाहिँ आइपुग्नु अरे, एक घन्टाभित्रमा चाहिँ यहाँ आइपुग्नुहुन्छ। अनि बहिनीको पनि ठिकै छुट्टी हुन्छ, उहाँ सायद सँगै आउनुहुन्छ होला। अन्त चाहिँ हामी चाहिँ लन्चमा भेट हुने रहेछ। लन्च मैले बनाइसकेँ, राइस पाक्यो। अनि अब त्यो मैले चाहिँ उहाँलाई के बनाउँछु भन्दाखेरि चाहिँ अब उहाँले चाहिँ त्यति त खासै त मन पराउनुहुन्न, तर अहिले चाहिँ हामीले खासमा चाहिँ लोकल चिकन सोचेको थियो, तर अहिले एभाइलेबल नभएकोले गर्दा चाहिँ मैले अल्टरनेटिभ चाहिँ के ल्याएँ भने चाहिँ पोर्क लेग ल्याएको छु। अनि म चाहिँ त्यसको अचार बनाएर चाहिँ उहाँलाई खुवाउने छु, किनभने अलिक जाडो दिन्छ अनि उहाँले मन पराउनुहुन्छ मेरो हातको। त्यो भएर म उहाँलाई चाहिँ त्यो बनाएर खुसी पार्नेछु। अनि अचार चाहिँ मैले बनाउन आँटेको छु, बनाइसकेपछि चाहिँ अनि अचार बनाइसकेपछि म तपाईँलाई देखाउने छु। सो लाइक तपाईँहरूलाई चाहिँ अब यो कुरा म भन्न चाहन्छु कि अब it's very hard, it's really hard है। अब आफ्टर गेटिङ म्यारिड होइन, लाइक अब छुटेर बस्नु it's very hard, but like it's okay होइन। जे पनि अब हुन्छ राम्रोकै लागि हुन्छ। मतलब छुटेर बस्नु राम्रो हुन्छ भनेको चाहिँ होइन, बट मतलब सबै कुरा राम्रै छ, राम्रै हुँदैछ। अनि त्यो भएर चाहिँ मैले चाहिँ आज उहाँ पनि अब धेरै बादमा आउँदाखेरि मसँग अलिकति लाइक हुन्छ नि, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइप्सको अलिकति शर्माएको टाइपको हुन्छ। म पनि अलिकति अलिकति सरम त लाग्छ, किनभने अब हुन्छ नि, अब कति बादमा भेट्दाखेरि अभियसली अलिकति भन्ने पनि लाज हुन्छ। सायद तपाईँहरू अब लङ डिस्टेन्स रिलेसनसिप होला त यो कुराहरू याद पनि होला। By the way, this is my new hairstyle। अनि यो चाहिँ मैले लाइक न्यू विन्टर लुक दिएको, विन्टर हेयर स्टाइल मेरो होइन। अनि यो चाहिँ मैले पहिला चाहिँ पुरा यस्तो खालको हेयर स्टाइल राख्थेँ, अनि अहिले चाहिँ त्यति गर्दिनँ, तर योपालि चाहिँ मैले यो हेयर स्टाइल राखेको। सो मलाई चाहिँ यो हेयर स्टाइलले सुहायो कि सुहाएन, please please comment down below। If सुहायो भने thank you, if सुहाएन भने चाहिँ यो कपाललाई म बढ्नु दिन्छु। सो गाइज, अब चाहिँ मेरो लन्च म रेडी गर्छु। अनि लन्च रेडी गरेपछि चाहिँ उहाँ आउनु भएपछि चाहिँ म आउँदै गरेको वेलकमिङ म कस्तो प्रकारले गर्छु त्यो देखाउँछु। अनि बाई the way, मेरो यो चाहिँ म घरकै लुगामा छु, किनभने म अब बाहिरको लुगा लगाएर त म बस्नु सक्दिनँ। त्यस्तो खालको डरलाग्दो पनि, फेरि डरलाग्दो पनि होइन त्यस्तो। अन्त यो मेरो चाहिँ यो के लगाएको छु भने चाहिँ यो ब्लू कलरको स्वेट सर्ट, फ्लोरल टाइप्सको छ, but I like it। मलाई त्यस्तो चिजहरू मनपर्छ। अनि मलाई यो सुहाएको जस्तो पनि लाग्दैछ। सो यो लगाएको छु। अनि म चाहिँ अब गएको किचन अनि बनाउने लन्च। लन्च त बनाएँ भन्दा पनि अब त्यो उयो छ, के भन्छ, पोर्क। अनि म चाहिँ त्यो बनाएर चाहिँ I meet you after some time। This is my pork लेगको अचार। Oh my God, यो बाफले के पनि यस्तो छ guys। Oh wow, delicious. Looks yum yum. Wow. पाक्यो अब। This is how it looks. त्यो चाहिँ पोर्क लेग। अघि चाहिँ बाफले गर्दा राम्ररी नै भएन। Look how delicious. अम्बो, wow. पानी आयो मुखमा।
Oh my God, झन्डै ल। सो यो रेडी भयो। अनि अहिले यहाँनिर चाहिँ यो अहिले खाने हो हामी। यिनीहरूले हेरौँ ल, यिनीहरूको रियाक्सन। मालिक बिर्स्यो कि चिन्छ। भोक्यो भने चाहिँ तिमीहरू बिर्सिस् तिमीहरूले ल। हेरौँ। तर यिनीहरूको त भोक्नु नै त हुन्छ। आए, आए। Finally, welcome home.
Break the line, I'm falling for you. You're stuck in my mind, you stop the time.
अनि कोसँग आयो? इसी, इसी। तपाईँलाई टोक्छ होला है, भाइ पक्री त।
Tell me your secrets.
hello.
I will tell you secrets. We are different
Dexter?
I like it.
के भयो? ए, डेक्स्टर?
नगर्नु, नछोड्नु, नछोड्नु। ओइ, ओइ। आइज, आइज, आइज। ला, इन्ट्रेस्टै दिएन तपाईँलाई त। ला, चिन्दैन रहेछ। आइज।
एक वर्ष पनि भयो।
ए, के भयो?
के भयो? हँ?
कस्तो राम्रो भएको छ अहिले, हेल्दी भएको छ नि।
के भयो? के भयो?
तिमीलाई नचिन्यो भने टोक।
डेक्स्टर।
आइज, आइज, आइज। लु, फाइनली आइपुग्यो भर्खर। Welcome back. ट्रलीको इन्तजार छ। इसमें क्या है? यहाँ पुरा गिफ्ट्सहरू छ अरे हाम्रो।
सामानहरू छ हौ।
ल, तिमी चाहिँ कहाँबाट आएको? यो त भाइले त ट्रली, राम्रो ट्रली मात्रै हेर्दैछ त। इसमें क्या है ये? We are eagerly waiting for this. What is inside this bag? We'll check it out बादमा। ड्याडी पाउनुभयो? ड्याडी आयो? आयो? खुसी लाग्यो? आम्मै, यस्तो ह्याप्पी हौ, हेर्नु नि। छि, don't touch, dirty. Guys, हाम्रो चाहिँ लन्च रेडी भयो। अनि मैले चाहिँ यहाँनिर खानामा लगाएको, यो चाहिँ दादाको, यहाँ बस्नु। उयो माथि लगिरहेछ हौ। अब मुढामा बस्नु नि। उयो बन्द गरिदिनु अरे। सो अब चाहिँ रेडी भयो। दादा पनि फ्रेसन अप भएर आयो। यहाँ हेर्नु न हौ, कस्तो लाग्दैछ घरमा आएर? भाइ, कस्तो लाग्यो बाङ्गा आएर? अब ल, अब चाहिँ हामी लन्च खान आँटेको है गाइस। धेरै बादमा हामी सँगै खाँदैछ। निम्बु खान्छ तपाईँ? दामी भएछ?
पोर्कको होइन यो खुट्टा?
पोर्क लेग। ए, खानु नि, स्यालेड हाल्नु। होइन? खा भइहाल्यो।
होइन नि।
प्याज खाने भएको। ओके गाइस, स्टार्ट गरेँ मैले।
खोर्सानी पनि हाल्नु के यसमा?
ब्री पनि खानु। हातले खा गाजी चाहिँ।
खाँदैछु म।
कस्तो फर्स्टमा हड्डी भेटेको? दामी। दामी भएछ। यो काँक्राको नि? यो मैले लगाएको तपाईँलाई काँक्रा। अस्ति भन्थ्यो नि फोनमा। हजुर।
ड्याडी, हो गर्नुभएको हो? मासु नै छ।
वाउ। अब लन्च पनि दामी भयो, डिनर पनि दामी हुन्छ हाम्रो। डिनर चाहिँ हामी कुखुरा काट्नेवाला छ। होइन? त्यस्तो छ, खाँदैन। फुडी छैन ऊ। सो गाइस, हामी खाइसक्यो। खाना वाज टु टेस्टी, दामी भयो, होइन? होइन? अन्त बेबीले स्टिल खाँदैछ। दामी भयो पोर्क लेग। अब हेरौँ भरे के हुन्छ डिनरमा, but we are planning to have light है दादा, मिटहरू नखाने, भेज चाहिँ खान्छ होला हामी, टुमोरो चाहिँ खान्छ होला। अन्त भाइको देखाइदिउँ, के खान्छ भाइले? केमा खाँदैछ देखाइदिउँ। कहाँ गयो? राम्रो रहेछ है यसलाई।
क्यामेरामा राम्रो रहेछ नि।
बोल्दैन र त।
ल त।
बोल्यो भने चाहिँ नि यो फेरि केटीहरू चाहिँ लाइन छ। डन।
Done.
अब भरे डिनरको देखाउँछु, त्यतिन्जेलसम्म स्टे ट्युन। छ्याप्पै म टाढो नभएर चाहिँ यहाँ तिजोरी आइज भाइ, खोल्यो हाम्रो यहाँ। अब यसमा चाहिँ हाम्रो यो गिफ्टहरू छ। कसले किनिदिएको यो? कसको यो? कसको यो? ओ my God, किन सरप्राइज दिएको? राम्रो रहेछ त। किन सरप्राइज दिएको? ट्राउजर किन्दैछ मलाई हो। यहाँनिर मेरो ब्याग देखिरहेको छु, मेरो पुरा सामानहरू यहाँ ल्याइदिएको छ, गिफ्टहरू। अब यो म तपाईँलाई यो भिडियो बनायो भने लामो हुन्छ होला हो, अनि म यसको चाहिँ छुट्टै ब्लग बनाउने छु। अनि I am loving that bag. Wow, दिनुहोस् त त्यो। आम्बो, मन पर्यो त मलाई। ए, राम्रै थिएछ है। वा, कस्तो मजाको। गाइस, मैले दुइटा चाहिँ मेरो गिफ्ट आइसक्यो। अब ऊ पुरा एक्साइटेड, ऊ चाहिँ स्लाइमहरू खेल्नु बिजी छ हो। यो दुइटा मेरो, यो चाहिँ फर भएको मैले यो मलाई ल्याइदिएको छ। अझै छ, आउँदैछ, अन the way. भाइको पनि छ, ऊ भाइ पनि चार्मिङ फेस मेरो खुसी भएर भाइको पनि छ। अब हामी यो चाहिँ तर छुट्टै यसको ब्लग बनाउँछौँ गाइस होइन। अब यो चाहिँ लामो हुने रहेछ। भाइको ऊ आयो, बिस्तारै आउँदैछ। अब यहाँनिर चाहिँ हाम्रो अनबक्सिङ हुँदैछ है। घडी। अब योहरू सबै बादमा देखाउँछु म। हेलो, भाइको चाहिँ बर्थडे आयो। आम्मा, हेर्नु नि कस्तो मजा।
यसको यो छ नि।
खै चाहिँ हेरौँ त यहाँ त भाइ, मजा देख्यो त। भित्र चाहिँ त्यो रहेछ यिनीहरू।
त्यो लाउँदा नि त्यसलाई टाइट भयो।
यो चाहिँ बाङ्गाले ल्याइदिएको भाइलाई।
ठिकै पो रहेछ त भाइले, मलाई त्यस्तो टाइट हुन्छ त अन्त।
भाइको अर्कै खालको जिउ छ नि। आम्बो, कति टाइम देखेन त हौ।
अहिले होस्, अहिले यो खेल्दै गर नानी ल।
यो पनि छ ऊ यहाँनिर।
सुट गर्नु नि बेबी एकछिन। यहाँ
वा, बेबीको सुज।
ल त।
अब अझै छ मेरो पनि, लु छिटै मेरो पनि आउँदैछ। सबैको यहाँ बर्थडे आइरहेछ। मन पऱ्यो भाइ?
यसको अहिले मजाले रहेछ
हुन्छ हुन्छ, किन हुँदैन हौ उमा। Say thank you.
Say thank you.
No, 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 you say thank you to daddy.
ल।
लु छिटो न हौ। त मेरो त छैन त हौ, यो दुइटा मात्रै भयो त मेरो।
ल त मिलाएर तिमी यहाँ छौ।
अब मेरो स्टार्ट भयो।
स्टार्ट होइन।
आम्मामा
कस्तो राम्रो छ।
आम्मामा, राम्रो हुन्छ। यहाँ देखाइदियो भाइ, आयो नर्स फेसको ब्याग पनि आइहाल्यो हो। यो चाहिँ अब ट्रेकिङहरू जाँदाखेरि चाहिँ स्पोर्टी खालको ब्याग। यसले त वालेटहरू, फोनहरू यहाँ न।
यता।
वा, यी ममाको पनि यो यी एनिमल प्रिन्ट भएको, बेबीको पनि same same. We are twins, okay. ए वा, यो पनि दिन आँट्यो। अब सबै is giving everything हौ अहिले त। भाइको पुरा बर्थडे।
सुनिहाल्छ नि त, सुन्नु त यो यसलाई होइन, सुन्नु त
यो पनि दिने यसलाई, JBL पनि। ए रोलेक्सको घडी लगाइरहेछ। Oh my God, I always love animal print.
तिमीलाई छ भने त्यही नानु
दिनुहोस् त।
त्यो मान्छेले मात्रै भएको छ सपिङ हान्नु।
अब चाहिँ तर यो भाइको कस्तो मजाको आएछ चेकमा।
ल ल, त्यसो भाइ त्यो उसमा यो ब्यागमा हाल्नु ल, ब्यागमा
यो लाउँछस्? यस्तो लाउँछस्? हुन्छ, यो पनि लाउँदा हुन्छ भाइ, पर्पल।
ए
अब चाहिँ यो म यसको छुट्टै ब्लग बनाउँछु। यी पुरा भयो हाम्रो सामान घरभरि। वा,
कभरमा जाउँ है, कहाँ कि
यस्तो यस्तो दामी सपिङ गरिदिन्छ मेरो हस्बेन्डले चाहिँ। वा,
त्यसमा छ दुइटा मासुको लागि।
यो चाहिँ यसको लागि छुट्टै म भिडियो बनाउँछु।
यहाँ छ बेबीको माछा। अब
भाइ कस्तो छ आज तिम्रो यहाँ बर्थडे आइरहेछ? रोलेक्सको घडी पाउँदा चाहिँ डरलाग्दो खुसी भइरहेछ भाइ। भाइको यहाँ पनि छ लुगाहरू।
मम्मीलाई पनि दिनुपर्छ ल हौ, यहाँबाट मम्मीलाई पनि छ ल,
ल, ओ my God, कस्तो दामी सक्सहरू। यो चाहिँ सबै यहाँ छ।
फेरि मम्मीलाई पनि दिनु
बादमा फेरि यो सबै म बनाउँछु छुट्टै यसको ब्लग।
निकालेर राख ल।
बेबी देखाउ, मेरो ममाको पनि देखाउ नि। आऊ यहाँ छेउमा ल, यहाँ ऐसलाई हामी ट्विन्स हो।
उच्चु भएछ त हो।
What is that?
कस्तो हुनुहुन्छ हौ?
छ्या।
मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ अनि I am super excited to try this all. यो सामानहरू देखेँ, एज you can C, म चाहिँ अब यहाँनिर मेरो गिफ्टै गिफ्ट छ बेडभरि हो। अब यो म ट्राई गर्ने अनि यसको चाहिँ छुट्टै भिडियो बनाउँछु, हल नै अर्को मतलब छुट्टै भिडियो बनाउँछु। उसको आफ्नै घडी हेर्दैछ, मलाई क्यामेरा यस्तो बाङ्गो पक्रिरहेछ होइन, ऊ चाहिँ यस्तो भइरहेछ, घडी यस्तो गरिरहेछ, लरेन्सको यस्तो भइरहेछ। अनि so I am super excited to try this all. अनि यो प्याक चाहिँ मैले जस्तो देख्थेँ नि भिडियोमा, त्योभन्दा चाहिँ एकदमै, त्योभन्दा चाहिँ डबल ट्रिपल नै राम्रो रहेछ विन्टर। सो मैले सबै गरिसकेँ। यो चाहिँ अर्ग्यानिक क्युकम्बर हो। यसको स्टोरी चाहिँ कस्तो छ भने नि, यो चाहिँ हाम्रै घरमा फलेको काँक्रा हो। अनि you know that अब काँक्राको सिजन छैन, it's like अब डिसेम्बर हो, डिसेम्बरमा काँक्रा हुँदैन। सो सिक्किममा चाहिँ हुँदैन, अब अरू जग्गा त खिराहरू हुन्छ। यो चाहिँ नि मैले चाहिँ अब हुन्छ नि, हामी चाहिँ म चाहिँ अब यस्तो खालको छु, अब सानो सानो कुरा पनि अब मेरो लाइक उसलाई सम्झिहाल्छु नि त। अब ऊ आउने छुट्टी आउनु आँटेको छ भनेर चाहिँ मैले उसलाई राखिदिएको होइन। अनि यो चाहिँ बढ्नु पनि नबढेको, मैले यो एक महिना भएर राखेको, एक महिनासम्म यत्रै हो। अनि अस्ति भट्टी एक दिन भयो टिपेको, अनि त्यस्तो भइसकेको थियो नि, त्यस्तो यो यस्तो यसको यो रिङ्कल्स जस्तो आइसकेको थियो होइन। अब चाहिँ मर्नु आँटेको रहेछ भनेर चाहिँ टिपेको। मलाई यो चाहिँ अब किन उसलाई राखिदिएको भन्दाखेरि चाहिँ अब लाइक हुन्छ नि, अब हाम्रो घरमा फलेको चिज चाहिँ अब म चाहिँ उसलाई हाम्रै अब गार्डनमा फलेको चाहिँ उसले पनि टेस्ट गरोस् भनेर चाहिँ राखिदिएको। हाम्रोमा त्यस्तो बेसी ठुलो जमिन छैन जसमा चाहिँ हामीले सब्जीहरू मजाले लाउने, अनि सानो जग्गामा रोपेको थियो चाहिँ मजाले फलेको थियो। अनि हामीले चाहिँ खायौँ, उसले चाहिँ खानु पाएको थिएन, त्यो भएर चाहिँ अनि उसलाई मैले राखिदिएको थिइनँ। अन्त हेर्नुहोस् न, मायाले मात्रै थामिरहेको थिएछ यो, मेरै मायाले मात्रै यो थामिरहेको छ। एटलिस्ट उसले टेस्ट त गर्नु पायो नि त घरको काँक्रा भनेर होइन, त्यो भएर चाहिँ। तर मैले छ मेरोमा यो स्यालेड त मैले बनाएको छु, यो चाहिँ अब टेस्ट गरोस् भनेर मात्रै। अब तपाईँलाई यो it sounds funny होला, तर म यस्तो खालको माया नै गर्छु। यो माया अचम्मको माया छ। यो चाहिँ म उसलाई आज मतलब यो घरको काँक्रा टेस्ट गर्छु, तर यो मलाई याद चाहिँ जहाँसम्म मिठो चाहिँ छैन, उसले पनि अब याद गर्छ होला, तर पनि अब उसले मेरो लागि खाइदिन्छ। रियली एक्साइटेड है आज म, मेरो फेसमा देखिरहेछ खुसीको त्यो चमक, स्पार्कलहरू देखिरहेको छ। माथि चाहिँ काम हुँदैछ, डुङ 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 ब्याकग्राउन्ड नोइज सुन्नुहुँदा होला। हाम्रो चाहिँ माथि स्लेबको सटरिङहरू गर्दैछ, काम हुँदैछ, काम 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 कप काम से मुक्त होना। So we are together finally. अब चाहिँ हामी चाहिँ सुत्नु आँटेको। So okay guys, see you later, good night, take care, lots of love, bye bye. हामी चाहिँ अब सुतेको।